नमस्कार हजुरहरूलाई, के लाग्छ ल हेर्नु होला। गाउँठाउँको दृश्य, काठमाडौँबाट नजिकै भएको यो ठाउँको नाम हो खोकना पनि भन्छन् र यहाँ भैँसेपाटी पनि भन्छन्। भैँसेपाटीभन्दा तलै हो हुन चाहिँ यो तपाईँको अहिलेको फास्ट्यागको नजिक नजिकको पहिलो द्वार भएको ठाउँ हो यो। यो चाहिँ एकदम मनमय दृश्य छ यहाँनिर हेर्नुहोस्, काठमाडौँबाट एकदम नजिकको दृश्य है यो चाहिँ, एकदम नजिकको दृश्य। यो भैँसेपाटी पनि भैँसेपाटी नगरपालिका पर्छ के अरे, तर यो खोकना 4 हो क्या, 4 हो भन्छ के अरे वडा नम्बर, त्यो चाहिँ मलाई त्यति क्लियर छैन है। अनि यस्तो छ हजुर, यहाँनिर बस्तीहरू बस्दैछन् भर्खर भर्खर र पुरानो गाउँ 8-10 घर रहेछन् र यो तल्लोपट्टिबाट राम्रा राम्रा घर बन्दै आउँदैछन्। अनि यो चाहिँ तपाईँको खोकनाको तराई जाने फास्ट्यागको पहिलो गेट यहीँनिर हुनेछ। यो तल हेर्नु होला, यो मन्त्रीको घर रे, कुन मन्त्री हो त्यो मलाई थाहा भएन होइन, मन्त्रीको घर रे। यहाँ एउटा गाई फार्म छ, ठुलो गाई फार्म पनि छ। अनि यहाँ हाम्रो दिदीले काम गरिराख्नु भएको छ। यो चाहिँ हाम्रो दिदीको। नमस्कार हजुरहरूलाई, के लाग्छ ल हेर्नु होला। गाउँठाउँको दृश्य, काठमाडौँबाट नजिकै भएको यो ठाउँको नाम हो खोकना पनि भन्छन् र यहाँ भैँसेपाटी पनि भन्छन्। भैँसेपाटीभन्दा तलै हो हुन चाहिँ यो तपाईँको अहिलेको फास्ट्यागको नजिक नजिकको पहिलो द्वार भएको ठाउँ हो यो। यो चाहिँ एकदम मनमय दृश्य छ यहाँनिर हेर्नुहोस्, काठमाडौँबाट एकदम नजिकको दृश्य है यो चाहिँ, एकदम नजिकको दृश्य। यो भैँसेपाटी पनि भैँसेपाटी नगरपालिका पर्छ के अरे, तर यो खोकना 4 हो क्या, 4 हो भन्छ के अरे वडा नम्बर, त्यो चाहिँ मलाई त्यति क्लियर छैन है। अनि यस्तो छ हजुर, यहाँनिर बस्तीहरू बस्दैछन् भर्खर भर्खर र पुरानो गाउँ 8-10 घर रहेछन् र यो तल्लोपट्टिबाट राम्रा राम्रा घर बन्दै आउँदैछन्। अनि यो चाहिँ तपाईँको खोकनाको तराई जाने फास्ट्यागको पहिलो गेट यहीँनिर हुनेछ। यो तल हेर्नु होला, यो मन्त्रीको घर रे, कुन मन्त्री हो त्यो मलाई थाहा भएन होइन, मन्त्रीको घर रे। यहाँ एउटा गाई फार्म छ, ठुलो गाई फार्म पनि छ। अनि यहाँ हाम्रो दिदीले काम गरिराख्नु भएको छ। यो चाहिँ हाम्रो दिदीको